गुड मर्निङ, गुड मर्निङ साथीहरू सबैजनालाई। हाम्रो यताको मौसम चाहिँ आज यस्तो छ साथीहरू। म बिहानै टेरेसमा आएर यहाँ भिडियो बनाउँदैछु है त साथीहरू। यहाँ हेर्नुहोस् कति सुन्दर देखिरहेको छ अहिलेको नजारा चाहिँ भने। यहाँ यस्तो छ है बिहानको नजारा साथीहरू, यति सुन्दर देखिरहेको छ। म चाहिँ अब टेरेसमा आएको छु साथीहरू पानी लाउनलाई। यहाँ हेर्नुहोस् न फुल कति मजाले फुलिसक्नु आँटेको छ है त साथीहरू। अहिले चाहिँ भने म हजुरहरूलाई देखाउने छु के कसो हुन्छ आउँदो दिनहरूमा। हेर्नुहोस् न कति सुन्दर देखेको, कति सुन्दर। यहाँ हेर्नुहोस् न। अनि आज चाहिँ घाम झुल्किरहेको छैन। अहिले एकछिनमा म हजुरहरूलाई घाम झुल्केको पनि देखाउने छु। अहिले चाहिँ भने 5:30 भइसकेको छ है त साथीहरू। मेरो यहाँ चाहिँ 5:30 भइसकेको छ। अहिले देखाउने छु हजुरहरूलाई, सूर्य उदयको पनि देखाउने छु है त। अनि के कसो हुन्छ हेर्दै गर्नुहोला है। अहिले चाहिँ भने साथीहरू घाम झुल्किसकेको छ है त। हाम्रो यहाँ चाहिँ मतलब के सूर्य उदय भइसकेको छ। यी हजुरहरू देख्न सक्नुहुन्छ। अहिले हाम्रो यहाँ चाहिँ सूर्य उदय भइसकेको छ। यी ढुकुरहरू कराइरहेको छ। अहिले चाहिँ पनि यस्तो छ साथीहरू, मौसम खुलिरहेको छ, आकाशमा चराहरू पनि उडिरहेका छन्। अब घामले किरण छोड्छ है त साथीहरू, घामले किरण छोड्न थाल्यो। यहाँ हेर्नुहोस्, यो पौधामा हेर्नुहोस्, ए घामले किरण छोड्न थाल्यो है त साथीहरू। हाम्रो चाहिँ घाम झुल्किने बित्तिकै नै टेरेसमा घाम हुन्छ है। फुलतिर म चाहिँ पानी लाउँदै थिएँ साथीहरू, अनि फेरि मलाई घाम झुल्केको भिडियो बनाउनु मन पर्यो, अनि त्यही भएर मैले बनाएको। ए घामको किरण आयो, घामले किरण छोड्न थाल्यो साथीहरू, हेर्नुहोस् है त। यो चाहिँ के के को केबलहरूको डोरीहरू। ए हाम्रो गाउँ यो चाहिँ ए भालेहरू बास्दैछ, ढुकुर कराउँदैछ बिहान बिहानै। आकाश यस्तो छ, आकाशमा चरा चुरुङ्गीहरू कस्तो स्पिड कुद्दैछन् भने पुरा खुसी छ, खुसी छ। ऊ घामले चाहिँ किरण छोड्यो हेर्दा हेर्दै कस्तो छ साथीहरू। ढुकुर उडेर खुसी भएर अगाडि गएर बस्यो। पहाडहरू यस्तो देखिरहेछ, यो चराहरू कराइरहेको छ। यहाँ यस्तो छ, चरा चुरुङ्गीहरू कराउँदैछ है त साथीहरू। एकदम रमाइलो यति बेला चाहिँ भने चरा चुरुङ्गीहरूको आवाज, ढुकुर कराउँदैछ। अब म हजुरहरूलाई पानी लगाइसकेर देखाउँछु है त, मेरो यहाँ के के कसो कसो भइरहेको छ हजुरहरूलाई देखाउने छु है त। अहिले चाहिँ भने घाम झुल्किसकेको छ साथीहरू, हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो। चरा सरेउ रुपी कराएको, हामी चाहिँ यसलाई रुपी भन्छौँ, अनि अर्को नाम चाहिँ सरेउ यो चराको नाम है। सुन न कस्तो कराउँदैछन् चराहरू, उड्दैछन् क्या रमाइलो। घामले अब चाहिँ निकै नै किरण छोडिसक्यो। यहाँ पनि किरण छोड्न थाल्यो। चराहरूको आवाज सुनाउँदैछु है त म हजुरहरूलाई। म चाहिँ अब पानी लगाइसक्छु यहाँ, पानी लगाइसकेर म हजुरहरूलाई देखाउने छु है त के के छ मेरो टेरेसमा भनेर। हेर्दै गर्नुहोला साथीहरू। अघिको बादल पनि यस्तो भइसक्यो, यहाँबाट देखाउँछु। ए अघिको बादल यताबाट चाहिँ यस्तो भयो, आकाशमा बादल चाहिँ भाले बस्दैछ। अनि यो घरको साइडबाट यो घाम उदय देखिँदैछ। ल हस् त, अहिले एकछिनमा देखाउने छु म हजुरहरूलाई, हेर्दै गर्नुहोला। ल साथीहरू, अहिले चाहिँ भने मैले पानी लगाइसकेँ। अनि यहाँ चाहिँ भने सिमीको फुलहरू देखाउँदैछु। अर्को मेन के देखाउँदैछु भने हजुरहरूलाई, ए मैले अस्ति नै देखाएको चारपाटे सिमी थिएँ नि, यी हेर्नुहोस् है। त्यो सिमी चाहिँ यस्तो छ, कसरी हो क्यामेरामा मजाले देखिरहेको छैन। यी यो सिमी चाहिँ चारपाटे सिमी हो, चारै कुनामा यस्तो हुन्छ क्या यो सिमी चाहिँ, यतापट्टि पनि उतापट्टि पनि। अनि यता माथि अझै फुल्दै पनि छ है। यो फल्यो भने राम्ररी फल्छ नि फल्न त, तर खोइ यहाँसम्म आइपुगेछ। यहाँदेखि छिटै चाहिँ ग्रोथ नगर्दो रहेछ क्या, के हो। हेर्नुहोस् यहाँतिर पनि छ है। यहाँ हेर्नुहोस् सेमफली कसरी फल्दैछ भने यहाँ हेर्नुहोस्, यो चाहिँ सेमफली फल्दैछ। यहाँ मैले हजुरहरूलाई सिमी देखाउँदैछु। यसलाई पनि यसरी लहरा जान दियो भने फल्छ होला। बेरेर बाटो पाइरहेको छैन कि, यसलाई बाटो यस्तो गरेर लगाइदिनु पर्यो। यता चाहिँ अब लाई लागेर यस्तो भइराखेको रहेछ, किरा लागेछ हो। योहरू चाहिँ यस्तो राम्रो छ नि। म भोलि चाहिँ टिप्ने छु होला सके सिमी पनि म हजुरहरूलाई देखाउने छु। अनि यहाँ चाहिँ हामीले के छरेको थियौँ भने साँच्चै मुला, यहाँ मुला हामीले छरेको थियौँ, मुला उम्रिन थाल्यो है, मुला चाहिँ उम्रिन थाल्यो। यता मैले बैगुन लगाएको छु है त, क्यारेटमा यसरी के अरे थुङ्गामा यसरी मैले बैगुन लगाएको छु। यो चाहिँ बाँधेको थियो, निक्ली पठाएछ है। यो चाहिँ भोलि पर्सि म फेरि यो मुलाहरू खाइसकेर यो क्यारेटमा नै लाउँछु। यो चाहिँ अहिले यसमा बढ्दै गरोस् भनेर राखेको हो। हेर्नुहोस् मुला उम्रिन थाले, मुला छरेको थिएँ, मुला उम्रिन थाल्यो। अनि यता चाहिँ के छ भने हामीले प्याज लगाएको है त अस्तिको दिन, आज 3-4 दिन भयो, 4 दिन जस्तो भयो सरे सर्न चाहिँ प्याज चाहिँ। अनि हामीले साग लगाएको, साग पनि सर्यो है त। मैले देखाउनु चाहिँ यो छ हजुरहरूलाई। हेर्नुहोस् खोइ त हो, एकछिन एकछिनमा मधुरो हुन्छ के हो। यहाँ चाहिँ सोप साग पनि छ है। अनि यो लट्टे साग आफू उम्रेको हो। अनि यहाँ अर्को चाहिँ के देखाएँ भने यहाँ चाहिँ साग फेरि हुँदै गरेकै, अरू ठाउँको चाहिँ हामीले टिपेर खायौँ, अब त्यहाँ पनि टिप्ने बेला हुँदैछ। आउँदो खेपमा चाहिँ म यसलाई टिप्ने छु। यो चाहिँ राम्रो खालको साग रहेछ क्या फेरि। अनि यता पनि चौसुल छ, यो लट्टे आफै उम्रेको हो, यो पनि लट्टे आफै उम्रेको हो। यहाँ चाहिँ हामीले ड्रागन फ्रुट ल्याएर राखेको छौँ। अनि यो एलोभेरा भइगयो, यो चाहिँ एलोभेरा, यो दुई खालको छ हामीसँग एलोभेरा चाहिँ, एउटा यो भयो, एउटा यो भयो। यो घामको किरण आयो साथीहरू। यो ड्रागन पनि रोप्नको लागि ल्याएर राखेको, खोइ कहिले रोप्ने हो। यहाँको मैले काटेर पठाइदिएँ आन्टीलाई। अनि यतातिर छ यो फुल चाहिँ मैले अघि पनि हजुरहरूलाई देखाएको छु, मजाले फुल्ने रहेछ, मिठो कलर रहेछ। र चाहिँ खोइ कस्तो थियो के थियो मलाई पहिला चाहिँ थाहा थिएन, अहिले हेर्दा चाहिँ राम्रो कलरको रहेछ है त्यही। ए घाम आयो साथीहरू। ए यो चाहिँ साग, यसलाई पनि म टिप्नु पर्ने छ। अब चाउमिनतिर लाएर खाँदा सधैँ मिठो हुन्छ है साथीहरू यो साग चाहिँ। यो चाहिँ निम्बु भइगयो। यो चाहिँ कागती यहाँ पनि छ, यहाँ पनि छ लट्टे साग। यो सागहरू चाहिँ उखालेर खानुपर्छ कहिले। अनि म चाहिँ बिहानै भिडियो बनाउँदैछु साथीहरू। यहाँ पनि छ यी साग चाहिँ यस्तो धनियाँहरू छ, गाडी हिँड्दैछ, टमाटर यस्तो भइरहेछ। यतापट्टि पनि छ यी सागी, पानी दिइसकेको भर्खर साथीहरू। मेरो बिहानको काम चाहिँ पानीहरू दिने, गार्डनमा यसो हेर्ने काम चाहिँ कम्प्लिट भयो। यो अस्ति टिपेर खाएको साग चाहिँ फेरि यस्तो भयो। अब 2-4 दिनमा म फेरि टिपेर खानेछु। यता पनि छ, मैले यहाँको पनि काटेर खाइसकेको। हेर्नुहोस् न यो कस्तो मजाले फुलहरू निस्किँदैछ कि, हेर्नुहोस् त है। सबैतिरबाट दुईवटा बोट छ छन चाहिँ, तर यो फुल त फुलिसक्दा राम्रै देखिन्छ, राम्रै देखिन्छ जस्तो लागेको छ मलाई। अहिले चाहिँ घामको त यस्तो भयो है, आकाशको नजारा हेर्नुहोस् है। घाम माथि माथि चराहरू उड्दैछन्, यो क्यामेरा मजाले आइरहेको छैन, चराहरू उड्दैछन्। उताको पहाडमा नि घाम पर्यो। यहाँ टिङलिङमा नि घाम उदाएको देखिँदैछ। टिङलिङ टिङलिङ हाम्रोबाट चाहिँ टिङलिङ देखिन्छ। ए यहाँ सिमी पनि फुल्दैछ, सिमीको फुलमा नि घाम पर्यो। यो सिमीको फुल मजाले फुल्दैछ है त। यो साथीहरू हेर्नुहोस्, यहाँ सिमीको फुल यतापट्टि पनि फुल्दैछ, यता पछाडिपट्टि गएर यहाँ पनि फुलकोपीलाई आउँदैछ। तल पनि यो कस्तो खालको सिमी हो कोनि। यहाँ अर्को के देखाइनँ मैले। ओ यहाँ छ सागी, अस्ति टिपेर खाएको, यो पनि यत्रो ठुलो भइसक्यो। अनि यहाँ हेर्नुहोस् यी डल्ले खोर्सानीहरू हुँदैछ भर्खर। मेरोमा त के हो ढिलो। ए यहाँ भित्रभित्र पनि छ यी धनियाँहरू हुँदैछ। यो चाहिँ यसो आफूलाई इमर्जेन्सीमा आयो लिएर गयो खायो। यो चाहिँ इमर्जेन्सीको, आफ्नोमा भएपछि त मर्जी नि त, अब जति बेर बनाएर खान मन लाग्यो त्यति बेर बनायो खायो। यो चाहिँ पुदिना हो। यता पनि लट्टे साग उम्रेको छ। यहाँ चाहिँ फेरि के छ भने करेला उम्रेको छ रहेछ है त। करेला उम्रेको रहेछ, खोइ यहीँबाट हो कि के हो बुझ्नै सकिनँ। यसलाई पनि बाटो देखाइदियो भने जान्छ कि। यहाँ पनि छ यो पुदिना। यो चाहिँ नानी ल्याएर साथीहरू उसले नि खान्छ, अरूलाई पनि खानिदिन्छ क्या, एउटा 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 गरेर पत्ता। ए कति राम्रो रहेछ पुदिना खान चाहिँ राम्रो हो। ए म त यत्तिकै खाइदिन्छु है साथीहरू पुदिना। अनि यता चाहिँ भने साग यत्रो भयो। यो अस्ति हामीले साग लगाएको थियौँ, यो 10वटा क्यारेटमा साग चाहिँ यस्तो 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 भयो है त। यो 10वटा क्यारेटमा लगाएको थियौँ साग, साग चाहिँ यत्रो यत्रो भयो। यहाँदेखि यता चाहिँ फेरि सिमी छ साथीहरू। सिमी पनि टिप्नी टिप्नी बेला भएको छ क्या। ए हेर्नुहोस् यहाँ सिमी घाम परेर होला टिलिक्क टल्केको देखिँदैछ। बिहानै एकदम बिहान 6 बजेको छ होला लगभग, अहिले 6 बजे होला, 6 बजे होला साथीहरू। अनि यता पनि मैले दुइटामा लगाएको थियो, यहाँ पनि छ। यो चाहिँ प्याजको पत्ता है, कोदो रोपाइ पारा रोपिदिएको छु मैले। अनि लौकी पनि मेरो यत्रो यत्रो भयो, लौकी लगाएको छु मैले लाउन चाहिँ। ए यता पनि छ यी लौकी। अनि यहाँ अस्ति टिपेर खाएको थिएँ यहाँ साग है, साग पनि यस्तो हुँदैछ। 2-4 दिनमा टिप्छु फेरि यो साग। ए यहाँको कालो कालो पातहरू थियो सबै हटाएँ। यो एउटा छ यो कालो भएको पात, हेर्नुहोस् है त्यो मजा मजाको। पानी दिइसकेँ मैले, चराहरू कराउँदैछ, पानी भरियो ट्याङ्कीमा। न कति कलिलो कलिलो हेर्नु, जिम्बु साग, जिम्बु साग कति कलिलो कलिलो छ यी जिम्बु। दुङदुङे पनि भनिन्छ, मनपत्ता पनि भनिन्छ यसको नाम। हेर्नु नि जिम्बु साग कति कलिलो कलिलो छ यी। मासुमा प्राकप्रुक लाएर खाइहाल्नु पर्ने। मेरो घाँटीमा चाहिँ के हुँदैछ हौ, ए कस्तो कलिलो छ यी। यस्तो छ यता चाहिँ, यहाँ पनि छ यी, यतापट्टि पनि छ। यहाँ चाहिँ मैले हजुरहरूलाई के देखाएँ भने लसुन उम्रियो त साथीहरू, यो बहिनी ल्याएर रोपेको खोर्सानी। अब लसुन एउटा दुइटा यो साग छ। अनि यहाँ हामीले के छरेको छौँ भनेपछि धनियाँ लगाएको छौँ नि, त्यसको बाद पनि हेर्नुहोस् है के के उम्रिन्छ यसमा। यहाँ नि हेर्नुहोस् लसुन उम्रिन थाले, लसुन चाहिँ उम्रिन थाले साथीहरू। लगाएको 5-6 दिन भयो होला हौ, कति दिन भयो। अनि यता चाहिँ छ धनियाँ। अनि यो चाहिँ हाम्रो गाउँ भइगयो साथीहरू। भर्खर घाम उदाउँदैछ है। मैले देखाउनु पर्ने चाहिँ यही थियो, मैले हजुरहरूलाई अपडेट दिएको। यस्तै प्याजहरू उम्रियो, लसुन उम्रियो भनेर। अनि बिहान बिहानको मौसम चाहिँ यस्तो छ, निलो आकाश भइरहेको छ। अब चाहिँ हाम्रो टेरेसभरि घाम आयो। यी सिमीहरू पोटिलो पोटिलो भइरहेको छ। यस्तो छ है त साथीहरू। हेर्नुहोस् आकाश चाहिँ तानाङ तुनुङ के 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 देखिन्छ। हेर्नुहोस् घाम चाहिँ निकै माथि आइसक्यो अहिले चाहिँ। हेर्दै गर्नुहोला के कसो हुन्छ।
यो सब हाम्रो गाउँघर साथीहरू, सबै टेरेसमा यसो अलिअलि अलिअलि सागसब्जीहरू लाउँछ है त। यतापट्टिको घर चाहिँ फुपूहरूको हो, यो देख्ने। यो सबसे परको घर चाहिँ मणिपुरबाट आउने आन्टीहरूको हो। यता सामनेहरू सबैले अलिअलि अलिअलि टेरेसमा यसो सागसब्जीहरू लाउँछन् है त। यस्तो छ यहाँ चाहिँ। हवस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै। म यो भिडियो यहीँ एन्ड गर्छु। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला है त साथीहरू। हस् त, अहिलेको लागि यति नै, बाई बाई।